यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपरक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्राम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुष्पकरा रुद्राक्षमालाधरा वाग्देवी वरदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादोच्छामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा अष्टविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदियो कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनेर हेर्दा राजाको भण्डारै सुकिगयो, यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छु ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई पनि उपदेश दिन्छौ सुन। दयाकी खानी श्री स्वस्थानी परमेश्वरीका व्रत प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला, यसकारण श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावती बल्ल तल्ल बडो कष्टले चार हात खुट्टा टेकी मुख धुन भनी साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन्। चन्द्रावती रोई कराई माथि आइन् र मुखै नधोई खाउँ भनी हात भात हातमा लिँदा खरानी भयो, त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख तले झैँ भुइँमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म साली नदीका किनारामा मूर्छा परिरहिन्। अनि पछि कुनै पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू प्रत्येक वर्ष चाहिँ साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नगिच घस्रिँदै गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनी। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, तिमी इन्द्रका अप्सरा हौ, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सब पाप नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा नै गुन्दछिन्, मैले त अरू पाप केही गरेकी थिइनँ। दोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोराले कुल्ची मिल्काए थिएँ, उही पाप लागेछ र यहाँ आइपुगी। यो नदी तर्न म्यानाबाट खसी परिरहेकी छु। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी ठुलो देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिँदा रहेछन्, अहङ्कारले मेरो यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सराहरूसित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के के हो, के के गर्नुपर्दछ, त्यो सब आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सरा भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो, आजदेखि हात गोराको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरेर महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षय यक्ष सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुरका सुपारी, अष्टोत्तर सय जात जातका फुल, थरी थरी सामग्री सबै अष्टोत्तर सय तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिराउनु। धूप, दीप, नैवेद्य, फल, कस्तुरी, मेवा, मिष्टान्न, वस्त्र र भेटी चढाउनु। एकछिन भई एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। जप, ध्यान र स्तोत्र पाठ गर्नु। अर्घ दिनु अनि हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। कुनै अष्टोत्तर सयका सामग्रीमा सबैबाट आठ आठ गनी झिकी आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पाप नाश होला, दुःख दरिद्रको नाश भई इच्छा सिद्धि होला, अन्यथा नमानेस्। अब हामी जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि चन्द्रावती अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागि श्री स्वस्थानी परमेश्वरीलाई सधैँ मनले सम्झिरहिन्। त्यसरी व्रत गर्दा चन्द्रावतीका पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो र दिव्य देह हुँदै आयो। एक महिना पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीका व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित भनी गई, हे अप्सरा हो, तिमीहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभएदेखि नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीबाट बालुवा ल्याई सबै सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरको प्रभावले त्यो सबै बालुवा सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनी। त्यो कुरा सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानेर अप्सराहरूले, हे सुन्दरी, हामीले तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत पूजन गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घपात्रले स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले नजानेको अहङ्कार गरेर तपाईँको धेरै निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश, यी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाईँ, सत्व, रज र तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार र साकार पनि तपाईँ, स्थूल पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, अनाथ कि नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहेको पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहेकी पनि रहने पनि तपाईँ, दुष्टको संहार गरेर साधुजनको रक्षा गर्ने यस्ती त्रिलोक जननी तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म स्त्री जातले कसरी सकौँला? हे पापिनीका, म पापिनीका पूजादेखि खुसी भई दुःखका समुद्रबाट पार गर्नुहोस् भनी अर्घ दिइन्। सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती अप्सराहरू गएपछि शाली नदीका तीरमा ट्रिङको कुटी बनाई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर राति जागार भइरहिन्।
उज्यालो भयो र साली नदीमा स्नान गर्न अष्टोत्तर सयका आठ आठ सगुन सहित हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी साली नदीमा बगाइन् 100 रोटी आफूले फलाहार गर्ने श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावती सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि झन् राम्रो शरीर भयो। त्यो देखेर आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रतचर्या नाम अष्टविंशो अध्याय।